आफ्नो मम्मी हुनुहुन्न होइन, अब जस पीडा त हुन्छ नि, तर पनि त्यस्तो धेरै महसुस हुन दिनुहुन्न, मेरो बाबा हुनुहुन्छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। Thank you. साथीभाइहरूसँग चाहिँ अब यस्तो हुन्छ नि पार्टीतिर कता कताको भेट्दा ओर्दाखेरि पनि भयो होइन, एकदमै गीतहरू चाहिँ एकदमै गाउनु लगाइरहनुहुन्छ होइन। हातै चिरे रे तिमी बजाऊ मुरली तिरे रे, म नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे।
जीवनमा सबैभन्दा माया दिने आफ्नो ममतामयी आमा हुनुहुन्न रहेछ है।
हजुर,
खास के भएको हो?
खासै त्यस्तै हो, मनमुटाव हो होइन, बाबा मम्मीको त्यस्तै भयो। पछाडि अब जस मनै नमिलेर होला भनौँ न, म पनि सानै थिएँ होइन, मलाई पनि त्यस्तो अब त्यो बारेमा त के पनि थाहा छैन। दुनियाँ सामु बदनाम गर्यो, भन म बिर्सु कसरी, मुटुमा चोट दिएर गयो, आँसु नझारो कसरी।
अहिले मम्मीसँग भेट हुन्न?
भेट चाहिँ हुँदैन, कुराकानी चाहिँ कहिले कहिले हुन्छ होइन, अनि भेट चाहिँ हुँदैन जस
जस आमाको मायाको अभाव तपाईँलाई छ पक्कै पनि होइन?
एकदमै। देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नै भएन, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन। मम्मीको मायाको कमी चाहिँ महसुस हुनु दिनु भएको छैन। मेरो प्यारो बाबा हुनुहुन्छ होइन, स्टिल मलाई हेल्प गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको छ होइन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
सबिना योखाङलाई अनलाइन हरपलमा हार्दिक स्वागत छ।
Thank you so much. And first of all त अनलाइन हरपल च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
एकदमै मिठो कोइलीको जस्तै आवाज छ हजुरको।
Thank you.
तपाईँलाई यति मिठो आवाज छ होइन,
हजुर,
घर परिवारबाट के भन्नुहुन्छ?
एकदमै सपोर्ट छ होइन, घर फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट हो। एज अ ड्रिम पनि हो बाबाको होइन, यही फिल्डमा के गरेर के भएको देख्ने बाबाको सपना हो। सो बाबाको त एकदमै फ्यामिलीबाट फुल सपोर्ट छ।
तपाईँ नेपाल आइडल सिजन 3 मा आउनुभयो है,
हजुर,
कतिवटा गीत गाउनुभयो त्यहाँनिर?
मैले धेरै नै गाएँ, प्रि अडिसनदेखि लिएर मेगा राउन्ड भयो होइन, टप 85, त्यहाँ त्यस पछाडि टप 30मा आइपुग्दाखेरि धेरै नै गीत गाएँ।
कतिवटा राउन्ड पार गर्नुभयो?
प्रि अडिसन अनि मेगा होइन, टप 85 अनि 30बाट चाहिँ स्टप भयो, चारवटा राउन्ड भनौँ न।
चारवटा राउन्ड पार गरेर नेपाल आइडल बाट बाहिरिनु भयो होइन?
हजुर,
तपाईँलाई नेपाल आइडलमा भिड्न जानुपर्छ होइन भन्ने सोच चाहिँ कसरी आयो? कसले प्रेरित गर्यो तपाईँलाई?
म चाहिँ सिजन 1 पछाडि चाहिँ नजानु, म कुनै रियालिटी सोमा म जाँदैन भनेर मैले सोचेर बसेको थिएँ होइन। त्यस पछाडि चाहिँ ओम मोली तुम्बा, अनि पछाडि बाबाले गर्नु जस सपोर्ट गर्नु भएर चाहिँ फोर्स गर्नुभयो भनौँ न होइन, धेरै नै फोर्स गर्नुभयो। म जाँदै जाँदैन पनि भनेर अठेरी भएर बसेको थिएँ। पछाडि फेरि फोर्स, धेरै नै फोर्स गर्नुभयो, पछाडि मात्र आएको म नेपाल आइडल सिजन 3मा चाहिँ।
यति मिठो कर्णप्रिय स्वर छ, किन भिड्न जान्न भनेर सोच्नु भएको थियो?
म चाहिँ अब कस्तो भयो भने अब पहिला चाहिँ सिजन 1मा पनि गएको हो होइन, त्यस पछाडि मेगा राउन्डबाटै आउट भएको थिएँ, त्यही भएर नजानु पऱ्यो भनेर, त्यही भएर नै नजानु पऱ्यो भनेर सोचिरहेको थिएँ।
भर्खरको पनि हुनुहुन्छ, अझै यस्तो भिड्ने स्टेजहरू त धेरै पार गर्नुपर्ने अझै छ तपाईँको उमेर होइन, कलिलो हुनुहुन्छ।
हजुर हजुर, मैले यो चाहिँ सोच्नुपर्ने। हजुर,
कहाँ जन्मनुभयो, कहाँ हुर्किनुभयो?
मेरो चाहिँ बर्थ प्लेस भनेको चाहिँ पाँचथर नागी भन्ने ठाउँमा हो होइन।
गाउँ हो?
हजुर, अनि पछाडि बसोबास चाहिँ मेरो झापा गुल्दापमा हो।
हुर्कनु भएको ठाउँ चाहिँ?
हुर्केको चाहिँ म झापा नै हो,
पठन पाठन?
झापा नै हो।
झापा। झापा स्कुलमा पढ्दाखेरि स्कुलको प्रोग्रामहरूमा भाग लिनुहुन्थ्यो?
एकदमै भाग लिन्थेँ होइन, जस विनर पनि भएको छु धेरै नैचोटि होइन।
के के जित्नुभयो?
मैले चाहिँ त्यो अब बच्चा बेलामा हुन्छ त्यतिखेर प्राइजहरू धेरै नै जितेको थिएँ होइन। अब डायरीदेखि लिएर ट्रफी अनि प्रमाणपत्रहरू त्यस्तै।
कर्णप्रिय स्वरकी धनी हामीसँग भएपछि एउटा मिठो गीतको त पक्कै पनि दर्शक श्रोताले अपेक्षा गरेकै छन् होइन, कुन गीत गाइदिनुहुन्छ?
हजुर, म चाहिँ यो मेलिना दिदीको सङ रहेको असारे महिना गीत गाउन चाहन्छु।
हस्।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चले सिरिरी हातै चिरेरे, तिमी बजाऊ मुरली तिरेरे, म नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे। Thank you.
वाह, यति मिठो सुनौ सुनौ लाग्दो स्वर तपाईँको गीत पनि मेलिना राईको जस्तै स्वर बनाएर गाउनुभयो। साँच्चै मेलिना राई र तपाईँको स्वर दाँच्दाखेरि उस्तै उस्तै नै लाग्यो।
सबैले भन्नुहुन्छ, त्यसरी भन्नुहुन्छ होइन, भन्नुहुन्छ अब जस सेम सेम छ, एउटा क्वालिटी छ पनि भन्नुहुन्छ। त्यस्तो मलाई चाहिँ त्यस्तो धेरै चाहिँ लाग्दैन। तर
जे होस्, तपाईँको स्वर तारिफ योग्य छ। यस्तो गीतहरू कति गाउनुभयो?
यस्तो गीतहरू त धेरै नै गाएँ मैले, धेरै इभेन्ट्सहरूमा भयो होइन, प्रोग्रामहरू, कन्सर्ट धेरै नै गाएको छु,
आफैले गीत बनाएर रेकर्ड गर्नुभएको छ कुनै?
गरेको छु।
कुन गर्नुभएको छ?
मुटुमा चोटदेखि लिएर तिम्रो यादहरूले आज होइन, मायामा तिमीलेदेखि लिएर लगायत एक दर्जनभन्दा बढी नै रेकर्ड भएको छ।
धेरै गीत गाइसक्नु भएको रहेछ है।
हजुर,
आफ्नो तपाईँलाई सबैभन्दा मनपर्ने आफ्नो गीत चाहिँ कुन लाग्छ?
मलाई मुटुमा चोट भन्ने मनपर्छ। यो चाहिँ शब्द चाहिँ टिपी खनाल सरको रहेको छ भने सङ्गीत चाहिँ बलराम समालज्यू सरले गर्नुभएको छ होइन। यो गीत चाहिँ मलाई मनपर्छ।
सुनौँ।
ठिकै छ। यो मुटुमा चोट यो चाहिँ मेरो आफ्नै स्वरमा रहेको गीत गाउन चाहन्छु। मुटुमा चोट दिएर गयो, आँसु नझारो कसरी, मुटुमा चोट दिएर गयो, आँसु नझारो कसरी, दुनियाँ सामु बदनाम गर्यो, भन म बिर्सु कसरी, मुटुमा चोट दिएर गयो, आँसु नझारो कसरी। Thank you.
वाह, एकदमै मिठो गाउनुभयो। तर यो चाहिँ बिछोडको गीत हो है।
हजुर हजुर,
अनि तपाईँलाई यस्तो बिछोडको गीत, वेदनाको गीत किन मन पर्यो?
यो चाहिँ म बच्चा हुँदाखेरि पनि म एकदम सेन्टिमेन्टल गीतहरू सुनेर बस्थेँ होइन। अन्जु पन्तको चाहिँ बिग फ्यान पनि हो म होइन। उहाँको स्वर एकदम मन पर्थ्यो। उहाँको हुन्छ नि बच्चा बेलादेखि नै उहाँको सङहरू सुन्दै जाँदा सुन्दै जाँदाखेरि चाहिँ जस बेस नै भएछ क्या। अनि त्यस पछाडि बिस्तारै यस्तै गीतहरू नै गाइरहेको हुन्छु प्रायः।
जे तपाईँको जीवनको पाटोमा दुःखको त्यस्तो कुनै इभेन्टहरू त छैन?
त्यस्तो दुःखको भनेको त छैन, त्यस्तो दुःखहरू छैन।
जे होस्, अन्जु पन्तको ट्राजेडी सङहरूले प्रभाव पार्यो।
ए हजुर, एक्ज्याक्टली।
कुनै गीत आउँछ तपाईँलाई अन्जु पन्तको?
अन्जु पन्तको त धेरै नै गीत गाए पनि पहिला पनि होइन। जस मनपर्छ उहाँको गीतहरू, अब गाइ नै रहेको छु।
एउटा कुनै गाइदिउँ न।
I'm big fan with Anju Pant है। सो अन्जु पन्तकै गीत गाउन चाहन्छु, तिमी रोएको पल भन्ने सङ गाउन चाहन्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। Thank you.
वाह, एकदमै मिठो गाउनुभयो। तपाईँलाई नेपाल आइडलको जजहरूमध्ये चाहिँ को मनपर्छ?
सबै जजहरू मनपर्छ, न्युजहरू धेरै मनपर्छ।
तपाईँ नेपाल आइडलबाट चर्चा कमाउँदै हुनुहुन्छ होइन, आफन्तहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
आफन्तहरूको प्रतिक्रिया चाहिँ राम्रै छ, अब सपोर्टहरू भइरहेछ होइन। जे होस् अब गर्नुपर्ने अझै छ, गर्दै जानु, केही पनि हुँदैन। अब हिँड्ने मान्छे नै लड्छ भनेर जे होस् राम्रो सान्त्वना दिइरहनु भएको छ।
नेपाल आइडलको त्यो स्टेजसम्म पुग्नु पनि ठुलो कुरो हो नि होइन र?
हजुर एकदमै। अब पहिले सिजन 1मा त मेगा राउन्डबाटै आउट भएको हो नि त होइन। त्यस पछाडि त अब सिजन 2मा त मैले जस अडिसन दिएन, मैले सिजन 2मा भाग लिइनँ। अनि 3मा चाहिँ जस मैले टप 30सम्म पुग्नु पनि जस सौभाग्य नै जस्तो लाग्छ मलाई चाहिँ। अब हजारौँको भिडबाट चाहिँ छानिँदै छानिँदै टप 30सम्म आइपुगेको हो नि त होइन। सो राम्रै लाग्छ।
तपाईँलाई धेरै दर्शकहरूले नोटिस गरिसक्नु भएको छ होइन? हामीले पनि तपाईँलाई त्यही गीतहरूबाट त्यहीँ सुनेरै नोटिस गरेर खोज्दै खोज्दै आएका हौँ होइन?
हजुर, thank you.
चर्चा कमाउँदै हुनुहुन्छ नेपाल आइडलको प्लेटफर्मबाट।
हजुर,
अब फेरि भिड्ने सोच के गर्नुभएको छ?
त्यो चाहिँ अब अहिले नै सोचेको छैन होइन, पछाडिको दिनहरूमा के हुन्छ, पल छिनमै बदलिन्छ, छिनमै बदलिन्छ होइन। सो अब अहिले जान्छु भनेर पनि पछाडि नजानु पनि सक्छ, अहिले फेरि खै के हुन्छ थाहा छैन, त्यो सिचुएसन अनुसार थाहा हुन्छ, त्यही बेला थाहा होला।
त्यति बेला तत्कालै त्यति बेला के हुन्छ, के मन लाग्छ होइन?
हजुर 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 हजुर।
बा त्योभन्दा अगाडि नै चर्चित गायिका बनिसक्छ कि होइन?
त्यो चाहिँ अब भाग्यले पनि साथ दिनुपर्ने हुन्छ, लक पनि हो होइन कतिपय।
यति मिठो गाउनुहुन्छ तपाईँ, गायिका भविष्यको साँच्चीकै एउटा राम्रो गायिका, नेपालको गायिका त बन्नै हुन्छ।
हजुर, thank you भन्न चाहन्छु म चाहिँ होइन। अब हेर्दै जाउँ, अब म्युजिक फिल्डमा के गर्ने सोच छ मेरो पनि होइन, यसलाई नै जस कन्टिन्यू गरिरहेको छु, हेर्दै हेर्दै जाउँ कहाँसम्म पुग्छ।
मिठो स्वर छ तपाईँको होइन? साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
साथीभाइहरूसँग चाहिँ अब यस्तो हुन्छ नि पार्टीतिर कता कता भेट्दा ओर्दाखेरि पनि भयो होइन, एकदमै गीतहरू चाहिँ एकदमै गाउनु लगाइरहनुहुन्छ होइन। साथीहरूको जो सुझाव ठिकै छ भने अब गर्दै जानु नै भन्ने छैन, सबैको सपोर्ट राम्रै छ, राम्रै प्रतिक्रिया दिइरहनु भएको छ
अब अहिले पछिल्लो चरणमा चाहिँ मिडियाहरू निकै पछि लागेको होला है।
एकदमै।
कतिवटा मिडियामा इन्टरभ्यू दिइसक्नुभयो?
धेरै नै मिडियाबाट कलहरू आइरहेको हुन्छ होइन। अब कहिले त अब टाइमहरू पनि मिल्दैन होइन, अब आफ्नै अब कामहरू हुन्छ, कहिले के हुन्छ होइन, अब समयहरू मिलिरहेको छैन। अब फाटाफुट अब एक दुईवटा एक दुईवटा गरेर खै कतिवटा भयो, धेरै नै भइसक्यो।
कल चाहिँ एकदम धेरै आइरहेको छ होइन?
हजुर एकदम,
जस हामी पनि तपाईँलाई टाइम मिलाएर होइन मिडियामा आउनुहोस्।
हजुर
मिडियाले पनि मिडिया र कलाकार भनेको चाहिँ नङ्ग्रा मासुको सम्बन्ध हुन्छ भन्ने सुझाव दिन चाहन्छौँ।
हजुर एकदम, हजुर thank you.
अब फेरि एउटा तपाईँको होइन मिठो गीत, तपाईँलाई आफूलाई लाग्ने सबैभन्दा मिठो गीत जीवनमा कुन लाग्छ त्यो गाइदिनुहोस् न।
हजुर मलाई चाहिँ नदेखेको भए हुन्थ्यो तिमीलाई भन्ने एकदमै यो गीत चाहिँ मनपर्छ होइन, त्यो गीत गाउन चाहन्छु। नदेखेको भए हुन्थ्यो तिमीलाई, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन। देखिहाले अब मैले तिमीलाई, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नै भएन।
भए हुन्थ्यो तिमीलाई मेरो चैन निद हराउने थिएन। Thank you.
यस्तो मिठो स्वर छ, तर तपाईँले अलिकति ट्राजेडी गीतहरू चाहिँ किन छानिरहनु भएको छ भन्ने अलिकति उत्सुकता जागिरहेछ।
हजुर,
पक्कै पनि तपाईँको लाइफमा के टच गर्छ होला यसले, हो?
खासै यसले टच त के पनि गर्दैन होइन। अब जस्तो ए
काहीँ धोका पाएको अथवा केही त्यस्तो क्षणहरू, केही इभेन्टहरू,
त्यस्तो त छैन, त्यस्तो क्षणहरू छैन।
परिवारमा पनि त्यस्तो केही घटनाहरू?
परिवारमा त्यस्तो घटना केही पनि छैन। मेरो जो आफ्नै मम्मी चाहिँ हुनुहुन्न होइन, सो त्यो मात्र हो। अब त्यस्तो गीतले नै खास चाहिँ मेल खान्छ भन्ने त छैन, त्यस्तो धोकासोका त्यस्तो के पनि।
जे होस्, तपाईँको गीतहरूबाटै अनुमान लाउन सक्छौँ हामी। जीवनमा सबैभन्दा माया दिने आफ्नो ममतामयी आमा हुनुहुन्न रहेछ है।
हजुर,
खास के भएको हो?
खासै त्यस्तै हो, मनमुटाव हो होइन, बाबा मम्मीको त्यस्तै भयो। पछाडि अब जस मनै नमिलेर होला भनौँ न, म पनि सानै थिएँ होइन, मलाई पनि त्यस्तो अब त्यो बारेमा त के पनि थाहा छैन।
अहिले मम्मीसँग भेट हुन्न?
भेट चाहिँ हुँदैन, कुराकानी चाहिँ कहिले कहिले हुन्छ होइन, अनि भेट चाहिँ हुँदैन जस।
जस आमाको मायाको अभाव तपाईँलाई छ पक्कै पनि होइन?
एकदमै।
बाबासँग बस्नुहुन्छ?
बाबा हुनुहुन्छ होइन, बाबाले त तर पनि मलाई मम्मीको मायाको कमी चाहिँ महसुस हुनु दिनु भएको छैन। मेरो प्यारो बाबा हुनुहुन्छ होइन, स्टिल मलाई हेल्प गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको छ होइन। मेरो हरेक सुख दुःखमा मलाई साथ दिनुहुने मेरो बाबा हुनुहुन्छ। अहिलेसम्म मम्मी नभए तापनि अब मम्मीको अभाव हुनु चाहिँ अहिलेसम्म महसुस दिनुभएको छैन, गराउनु भएको छैन होइन। जस अब हुनुहुन्न, अब आफ्नो मम्मी हुनुहुन्न होइन, अब जस पीडा त हुन्छ नि, तर पनि त्यस्तो धेरै महसुस हुनु दिनुहुन्न, मेरो बाबा हुनुहुन्छ।
तपाईँलाई भगवान्ले यति मिठो स्वर गला दिनुभएको छ होइन?
हजुर
त्यही गलाले तपाईँ पक्कै पनि तपाईँको भविष्य उज्जवल बनाउने नै छ। धेरै दर्शक श्रोताले तपाईँलाई हेरिरहनु भएको छ होइन? उहाँहरूले तपाईँलाई असाध्यै धेरै माया गर्नुभएको छ, अब सपोर्ट पनि गर्नुहुन्छ होइन?
हजुर,
उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
उहाँहरूले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ होइन। अब आगामी दिनहरू पनि यस्तै मायाहरूको खाँचो छ मलाई अझै पनि होइन, अझै पनि माया स्टिल गरिरहनु भएको छ मलाई, त्यस्तो कुरामा म धेरै नै खुसी छु होइन। आगामी दिनहरू पनि यही माया पाउँछु नै भनेर मलाई भरिपूर्ण मलाई विश्वास छ होइन। यो मायाको खातिर पनि मैले के गर्नुपर्छ भन्ने मलाई मेरो मनभित्र पनि छ। मैले जस म्युजिक फिल्डमा अझै पनि धेरै स्ट्रगल गर्ने बाँकी छ र गरिरहनेछु। यो माया सधैँ पनि दिइरहनु होला। म तपाईँहरूको माया पाएर नै अब आगामी दिनहरूमा जस फर्स्ट आउनेछु होइन। सो मलाई खुसी लागेको छ र यो मायाहरू सधैँ मलाई दिइरहनु होला। Thank you भन्न चाहन्छु।
यस साङ्गीतिक क्षेत्रमा तपाईँको उज्जवल भविष्य छ, मिठो स्वर छ होइन?
हजुर,
सफलताको सिँढीहरू चढ्दै जानुहोस्, हामी यही तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।
Thank you भन्न चाहन्छु।
टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. अनि हामीलाई निहाल्नु भयो, हामीलाई सुनिदिनु भयो, हामीलाई हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
हस्।